लास्टमा निस्किन्छ ऊ त्यहाँबाट है। बबाल रहेछ नि त ट्रेकिङको लागि चाहिँ वान अफ the best है। मलाई चाहिँ अब बल्ल हामीले सुरु गरिसक्यौँ। टाइम देख्न सक्नुहुन्छ कति बजे हामीले सुरु गरिसक्यौँ, देखिया देखेको छैन है। 9:57, लगभग 10 ओ क्लक चाहिँ हामीले सुरु गरिसक्यौँ। अब हेरौँ कतिखेर चाहिँ हामीले इन्ड गर्छौँ है त। Look at the view guys, ल हेर्नु के यो हो के महाकसम यार। मैले त यो हेर्नु त यस्तो बवाल देखेको छु दाइ, कसम मैले सिनेमामा मात्र देखेको थिएँ के। ओए look at the view guys यार, लभ it love it. बाटो चाहिँ फेरि महाकसम नेपाल हुँदा ट्रेकिङ गइएन, अब यहाँ चाहिँ ट्रेकिङको अनुभव लिँदैछौँ हामीले है। बाटो चाहिँ अलिक गाह्रो गाह्रो नै छ, but no need to worry, जान सकिन्छ। यस्ता बाटा त हामीले गाउँमा घाँस काटेर हिँड्ने बाटो हौँ, तर पनि it's okay. मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन यस्ता बाटो चाहिँ, I can run easily क्या है। मलाई चाहिँ यी बाटाहरू केही असर लाग्दैन, किनकि गाउँको माटोमा हुर्केर आएको मान्छेलाई यस्ता बाटाहरू लाग्नु चाहिँ सामान्य नै हो हाम्रो लागि, किनकि गाउँमा यी बाटाहरूमा हामीले घाँसहरू काट्थ्यौँ। अब तपाईँले देख्न सक्नुहुन्छ गाइज, देखो न देखो न गाइज भने जस्तो। वे पुरै फर्महरू आएको छ यार, पुरै form. Nice, one of the best view है। एडिलेडमा आएपछि मलाई सबभन्दा बेस्ट भ्यू लागेको चाहिँ यो बाटो चाहिँ निस्किनु पर्ने हुन्छ। यो चाहिँ गाह्रो चाहिँ गाह्रै छ यो बाटो चाहिँ। अब फुच्चे बाबु नि आउँदैछ, सोल्टी आउन सक्छ कि यो बाटो चाहिँ अलिक हार्ड चाहिँ हार्डै छ यार। समुद्र हेर्नु त कस्तो देखिएछ guys. Shibu come on come on man, yeah hold that one, hold that one, yeah, or you can hold my hand, yeah hold my hand. Nice. जङ्गल जङ्गल जस्तो देखिन्छ फेरि यत्रो यत्रो खालको रुख, फेरि त्यत्रो ठुलो छैन तर पुरै जङ्गल छापे जस्तो देखिन्छ होइन। समुद्र त समुद्र, पहाड, अरू के चाहियो क्या। अनि यो बाटोमा आएको छु, अनि यो बाटो यो चाहिँ अहिलेसम्मको सबसे हार्ड पार्ट है त, बट हाम्रो लागि त ठिकै छ। अब यो फुच्चेको लागि चाहिँ अलिकति गाह्रो छ। हेर्नु यहाँ बाटो कस्तो छ। ओ माटो पनि काँडा काँडा रहेछ के सही।
सबसे अप्ठ्यारो पार्ट।
उहाँ तल छ कि समुद्र फेरि। अब हामी यति झरेर अनि ऊ त्यो साइड साइड चाहिँ हुँदै चाहिँ निस्किने बाटो चाहिँ फेरि अगाडिको बाटो देख्न सक्नुहुन्छ। यो हो फेरि अगाडिको बाटो, ठिकै छ। माटो नि कपडा त पुरै पसिनै पसिना भयो, के के देखियो माइन्ड नगर्नु है। कस्तो ठाडो छ हेर्नु, सिधा यस्तो ठाडो छ। त्यहाँबाट हो मान्छे देख्नुभयो नि साथीहरू त्यहाँ हामी यहाँ आयौँ। अब।
अब यहाँबाट फेरि ऊ माथि निस्किन्छौँ, तर हामी एकछिन यो समुद्रमा चाहिँ एउटा ड्रोन फुटेज चाहिँ हान्छौँ। Let's see the drone shoot. 1 2 3 go. यसलाई निकाल्नु त यहाँभित्र रेडबुल। ए यो
हात हाल्दै हाल्नु हात त सिधै हाल्नु।
क्यामेरालाई छोप्नै ढल्ला।
ढल्दैन, मैले सानो पकेटमा हाल्दैछु।
भेट्नु भयो? एउटा भयो हुन्छ, अरूले खाइसक्यो। तपाईँ सिधा बनाइदिने।
पुरै एकछिन अनि त्यहाँ साइन छोड।
ए अँ ल जाउँ। त्यो नि हुनु। म यति अगाडि जान्छु है।
हो त भाइ।
ल हेर्नु त, यो सानो भाइ पनि आइरहेछ। सम्ममा आइयो। ल यो चाहिँ बाटो चाहिँ बबाल रहेछ। करिब करिब 30-35% त भ्यायो होला है त हामीले। 40% आयो है। ल 40% जति आएछ। यो साइडमा चाहिँ पुरै समुद्र छ, तपाईँले देख्न सक्नुहुन्छ। ऊ उता कङ्गारू आइल्यान्ड पनि त्यतै छ अरे। अनि बाटोहरू देख्न सक्नुहुन्छ। यो तरिकाको छ फेरि बाटो टक्क साइडमा। के हो यसलाई के भन्छ दाइ?
बाटो नेपालको जस्तै पिच गरिएको छ।
यो यसलाई के भन्छ दाइ? यो साइड साइडको घाँसलाई, यो रुखलाई
अब धुपी धुपी
धुपी। ए यस्तो छ है।
हेर्दै यहाँनिर
अनि त्यो चाहिँ सिँढी हाल्दो रहेछ।
No birds sound like that. Only one of the birds.
यो जङ्गल हुँदै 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 निस्किने होला माथि। यो त माटो पनि के हो, यसलाई त भाँच्दै नै हुन्छ होला। अन्त ब्लक गरेको त बाटो ल्याक्ट भाँचिदिउँ होइन यसलाई चाहिँ पटक पटक। ए ओ यो त खोलै रहेछ नि त, खोलै रहेछ नि त यो।
How's it charging?
न न, I'm just kidding. यहाँ पानी चाहिँ यार, ओहो कस्तो नेपालको याद है नि त। फेरि कस्तो कालो खोलो त नि,
यस्तै हुन्छ पानी यहाँको झर्नाको।
कहाँ त झर्ना?
सफा हो तर तालिराख्नु पऱ्यो
सही हो त यार यो त नेपाल
हिँड्नु नि माथि गइसक्यो देखिन्छ।
झर्ना। त्यो
त्यहाँसम्म
जाउँ नि त त्यहीँ हो। ल पानी हेर्नु त सब। ओए के हो यो डोरी छ त यहाँ त यत्रो माछा मार्न राखेको त होइन।
माछा मार्ने
हेर्नु त डोरी राखेको छ नि त यी।
यो यहाँ कतै बाँधेको डोरी फुस्केर हो क्या,
होइन ऊ के उहाँ के हो त, माछाहरूको लागि होला, ट्र्यापको लागि, माछाको लागि रहेछ।
ट्र्याप राखेर रहेछन्।
के हो यो? गाली त गर्दैन होला क्या त? के हो यार,
जहाँ पनि राखिदिन्छ।
कसैले राखेको होला माछा चाहिँ पत्ता हुँदैन।
त्यो कसरी उता राख्छ?
माछा हो कि मसान बोकेर हालेछन्?
यिनीहरूले हालेर रहेछ क्या।
ए ए यिनीहरूले हालेको रहेछ दाइ, यिनीहरूले हालेको रहेछ, छोडिदियो।
आइज ल,
Don't touch it.
Come.
A come on man.
Wait,
Hey, how you doing?
Hello, how are you? Happy New Year guys. Happy New Year. The water is black.
It's beautiful, yeah.
Yeah.
I went for a swim earlier. It's a bit chilly, but it's worth it.
Did you swim here?
Yeah.
Is it?
Yeah. It's a bit slippery on the rocks, but you can like submerge. It's not too bad. Cold.
It's cold, yeah?
That's nice though. Refreshing, you know?
Yeah. अन्त झर्ना त्यहाँ छ ल guys. Like how much deep is it?
I wouldn't jump. Like I wouldn't be jumping in. It's like maybe up to here.
That's okay for the swimming.
Yeah. But it's very rocky, so it's not flat on the bottom. You've got to be careful when you get in.
That's yeah. ल साथीभाइहरू, ठ्याक्कै हामीले हाम्रो अब आजको चाहिँ हाइकिङ चाहिँ लगभग लगभग समाप्त भइसक्यो होइन। करिब करिब हामीले 10 किलोमिटर जतिको चाहिँ आज हामीले सर राउन्ड लगायौँ अनि एकदमै मजा भयो। समुद्रको किनार हुँदै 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 अनि पहाडहरू चढ्दै अनि त्यसपछि सर पहाडहरूलाई चाहिँ उ गर्दै आउँदाखेरि साह्रै मजा भयो। र हामीले चाहिँ मैले तपाईँलाई कति 9:57 है कतिमा स्टार्ट गरेँ भनेको थिएँ, अब लगभग अहिले 3:13 भइसक्यो होइन। देख्नु भएको छ कि नै, 3:13 भइसक्यो भनेको लगभग 5.5 घन्टा लाग्यो। र हामीले बिचमा चाहिँ खाने कुराहरू खायौँ, त्यो कारणले गर्दाखेरि चाहिँ ढिला भयो भनौँ होइन। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यति समय चाहिँ निकालेर आउनुहोस् होइन। गर्मी छ, पानीहरू लिएर आउनु होला। मैले तपाईँलाई देखाएको थिएँ, हामी गएको चाहिँ त्यहाँ अगाडिबाट, हामी निस्क्यौँ यहाँबाट। It's the end of our journey. र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्टमा चाहिँ तपाईँले त्यहाँ हाइप भन्ने अप्सन देख्नुहुन्छ, हाइप गर्न पनि नबिर्सिनु होला, किनकि हाइप गर्नुभयो भने धेरै अडियन्सले चाहिँ हाम्रो भिडियोलाई हेर्न सक्नुहुन्छ। सो भन्दै नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु।